ल हामी सिधै जान्छौँ। Five good habits of a Christian. इसाईको पाँचवटा असल आदतहरू, हुनुपर्ने आदतहरू। आमेन। अनि वेयर we fail, जसमा हामी धेरैपल्ट फेल हुन्छ, असफल हुन्छ। हामी ती कुरालाई हेर्नेछौँ, अथवा यसलाई तपाईँले दबाईको रूपमा लिनुहोस्, तपाईँले लिन पर्छ यसलाई। दबाईको डोज जसरी लिनुहुन्छ त्यसरी नै यो वचनलाई तपाईँले लिनु, सेवन गर्नुभयो भने मात्रै तपाईँले यो कुरोहरू तपाईँले सिक्न पाउनुहुनेछ। ओके, र पहिलो ह्याबिट चाहिँ के भन्दाखेरि रिडिङ the Bible. पहिलो असल आदत, मलाई थाहा छ तपाईँको पास्टर बाउ असल एउटा शिक्षक हुनुहुन्छ, तपाईँलाई सिकाइरहेको छ, तरै पनि चर्च र पास्टरको भरमा नहिँड्नु। You should have your own studies. जसरी भनौँ न, पाउलले बोलेपछि विश्वासीले के गर्ने? घरमा गएर के गर्ने? फेरि त्यसलाई खोज्ने, पाउलले भनेको कुरो साँच्चै लेखेको छ कि छैन? आज यी दिनहरू प्रचारको कमी छैन, शिक्षकहरूको कमी छैन आजकल, तर त्यसलाई धेरैपल्ट के हुन्छ, मिक्स गरेकाहरू हुन्छ, धेरैपल्ट झुटो शिक्षाहरू आएको हुन्छ र हामी धेरै होसियार हुनपर्छ। र जसले जति बोले तापनि Bible cannot be compared with any message. बाइबलको सन्देशलाई कुनै व्यक्तिको सन्देशसँग के गर्न सक्दैन, तुलना गर्न सक्दैन। मैले सुनेको भरमा, मैले बुझेको भरमा मात्र तपाईँलाई सिकाउन सक्छु, तर डाइरेक्टली तपाईँले वचन लिनुहुन्छ, तपाईँले बाइबल स्टडी आफै पनि के गर्नुपर्छ, पढ्नुपर्छ। You should read the Bible. अनि बाइबल अध्ययन गर्ने चाहिँ तपाईँको बाइबल रिडिङ गर्ने चाहिँ एउटा के हुनुपर्छ, तपाईँको आदत बनेको हुनुपर्छ। जसरी मैले अहिले खाजा खाएको छुइनँ नि, कहिले खाजा कहिले खाजा खुवाउँदैछ, बिहान मैले चिया पिएको छुइनँ, बाटोमा यसो हेर्दै त कहाँ चिया पाउँछ, समय छैन। यहाँबाट निस्किने बित्तिकै म खाजाको दोकानमा पस्नुपर्छ, अब तल तल लागेको हुन्छ, त्यो आदत छ नि त। त्यसरी नै वचन पढ्ने, वचन सेवन गर्ने व्यक्तिहरूलाई चाहिँ के छ, यदि तपाईँले वचन सुन्नु भएन, यदि वचन पढ्नु भएन, तल तल लाग्छ, अनि त you missing something. र हामी सिधै जानेछौँ Second Timothy chapter 3 verse 16, दोस्रो तिमोथी 3:16 हामी जानेछौँ। कसैले मलाई नेपालीमा पढिदिनुहोस् न प्लिज। सेकेन्ड तिमोथी, दोस्रो तिमोथी 3:16। धेरै वचनहरू छ र यस कारणले म हरेक आदतमा म 3वटा वचन, कतिवटा अरे, हरेक आदतको 3वटा वचन, 3वटा ट्याब्लेट दिइरहेको छु। हेलो, हरेक आदतको 3वटा ट्याब्लेट। ओके,
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, उपदेश दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ।
आमीन। All scriptures is given by inspiration of God and is profitable for doctrine, for reproof, for correction, for instruction in righteousness. जति यहाँ फेरि एकपल्ट पढिदिउँ।
सम्पूर्ण पवित्र शास्त्र
सम्पूर्ण पवित्र शास्त्र
परमेश्वरको प्रेरणाबाट भएको हो
परमेश्वरको प्रेरणा, मान्छेले लेखेको वचन होइन यो पाउलले लेखेको वचन होइन, तर परमेश्वरको प्रेरणा त पवित्र आत्मा, पवित्र आत्माले प्रेरित गरेर, as Holy Spirit led them, as Holy Spirit inspired them, and they wrote. उनीहरूले हात चलाए, त्यति मात्रै हो। तर अगुवाई गर्ने, प्रेरणा दिने चाहिँ पवित्र आत्मा हुनुहुन्थ्यो। परमेश्वरले लेखेको पुस्तक हो बाइबल, मान्छेले लेखेको पुस्तक होइन। आमेन। This is the word of God. मुस्लिमहरूले 8 वर्षको नानीहरूले कुरान रटेको हुन्छ। हाम्रो के गर्छौँ हामी? नानीहरूलाई त छोडिदिउँ न, वर्षौँ वर्षौँ पुरानो क्रिस्चियनहरूलाई पनि थाहा हुँदैन बाइबलमा कतिवटा पुस्तक छ। यो छोडिदिनुहोस् न, बाइबलको कतिवटा वचन उनीहरूलाई थाहा हुँदैन। यसै कारणले आज हामी हलुको क्रिस्चियन भएर गइरहेको छ। अब भनौँ न, बाइबलको अध्ययन, बाइबलको जुन हाम्रो इन्ट्रेस्ट भनौँ अथवा बाइबलको जुन मिठास भन्ने कुरो, हामीमा जुन खोराक भन्ने कुरो, त्यो चाहिँ के हुँदै गएको छ, स्यालो, अझ तल डाउन हुँदै जाँदैछ। र हामी बहुत होसियार हुनपर्छ प्रियहरू। र सबै वचनहरू चाहिँ परमेश्वरले नै अगुवाईले लेखेका हुन्। त्यसपछि
र यो सिकाउनलाई,
यो सिकाउनलाई त्यसको प्रफिट हेर्नुहोस् त, फाइदा हेर्नुहोस् त। यो सिकाउनलाई भन्नुहोस् त, सबैले भन्नुहोस् त, अर्ती दिनलाई,
अर्ती दिनलाई, सच्याउनलाई,
सच्याउनलाई, त्यसले सच्याउँछ, वचनले सच्याउँछ। चौथो
धार्मिकतामा तालिम दिनलाई र
तालिम दिनलाई। कति अरे? चारवटा प्रफिट यहाँ तपाईँले पाउनुहुँदैछ। कति राम्रो यहाँ हेर्नुहोस् त। र भनेपछि वचन हामीले के गर्नुपर्ने छ? पढ्नुपर्ने छ। धेरैपल्ट तपाईँ बुझ्नुहुन्न, बुझ्दिनँ भने नपढ्नु होइन, पढ्नुहोस्। पढ्ने आदत भएपछि मात्रै तपाईँले बिस्तारो बिस्तारो तपाईँले त्यो वचनलाई बुझ्न सक्नुहुन्छ। यीशुको चेलाले पनि बुझेको थिएन। अनि लुका 24 अध्यायमा आएर प्रभुले उनीहरूको के, He opened their minds to understand the scripture. वचन बुझ्नलाई प्रभुले उनीहरूको दिमागलाई के गरिदिनु भयो अरे? उनीहरूको ज्ञानलाई के गरिदिनु भयो अरे? खोलिदिनु भयो। र वचन बुझ्नलाई ज्ञान अनि बुद्धि चाहिन्छ। त्यसको लागि चाहिँ के गर्नु? पहिला पढ्न थाल्नुहोस्। बुझ्नुहोस् नबुझ्नुहोस्, तपाईँ पढ्ने आदत गर्नुहोस्। अनि पढ्दाखेरि नोभल पढेको जस्तो होइन, खालि यस्तो मात्रै होइन, के बुझ्नुहुन्न तपाईँले? तपाईँले बोलेर स्पिक आउट। जब पढ्नुहुन्छ तपाईँले एक्लै भन्दा पनि बाइबललाई के गर्नु अरे? तपाईँले उच्चारण गरेर पढ्नु। धेरैपल्ट बाइबल हामी त्यसो पढ्दैनौँ, खालि यसो मात्रै हेर्छौँ, त्यो होइन। That is not the way. यीशुले के गर्नुभयो? यशायाहको पुस्तक लिएर मन्दिरमा के गर्नुभयो? एजराले के गर्यो मन्दिरमा? बाइबल पढेको छ। यसरी बाइबल पढ्ने गर्नुहोस्, भने उच्चारणसहित स्पिक आउट पढ्ने गर्नुहोस्। पढ्दाखेरि के गर्छ? तपाईँको मुखले पनि काम गर्छ, अनि त्यो बोलेको हुनाले मुखले के गर्छ? ब्रेनले काम गर्छ। नर्मली पढ्दा तपाईँको ब्रेनले मात्रै काम गरेको हुन्छ र तपाईँले कुरा बुझ्नुहुन्न। र जब त्यो पढ्ने आदत भएपछि एक समय यस्तो आउँछ, you can understand. आज धेरै इसाईको त्यही प्रब्लम भयो, वचन पढ्छु तर बुझ्दिनँ। ओके, यसमा कतिवटा पाएँ हामीले? चारवटा फाइदाहरू। जोसुवा 8, यहोशू 1:8, छिटो छिटो कसैले पढिदिनुहोस्। जोसुवा यहोशू 1:8। Amen. This book of the law shall not depart out of thy mouth, but thou shalt meditate therein day and night, that thou shalt mayest observe to do according to all that is written therein. For then thou shalt make thy way prosperous, and then thou shalt have good success. तपाईँले बाइबल पढ्नुभयो भने के हुन्छ अरे हेर्नुहोस् त, यो व्यवस्थाको पुस्तक चाहिँ तेरो मुखबाट किन भएको होस्? हजुर, नहटेर, मतलब भित्राउनु पर्छ वचन। भित्र छ भने अन्त मुखबाट निस्किन्छ। यीशुले के भन्नुभयो? The stream of living water shall come out of the mouth. भित्रबाट के निस्किन्छ अरे? जीवनको जलको नदी के भन्छ? बहेर निस्किन्छ अरे। कसरी? भित्र हुनु पर्यो नि त, वचन भित्र हुनुपर्छ। आमेन। तब मात्र त मुखबाट निस्किन्छ। भित्र छैन मुखबाट कसरी निस्किन्छ? त्यही भन्दा तेरो मुखबाट चाहिँ के निस्क्यो अरे? वचन कहिले पनि हटेर नगएको होस्। अनि त्यसलाई के गर्नु तैँले? मेडिटेट गर्नु दिनरात। दिनरात के गर्नु अरे? दिनरात हाम्रो वचन मेडिटेट हुँदैन। यहाँबाट वचन यहाँ मात्रै हो। विश्वासीहरूको हालत मैले देखेको छु, चर्चभित्र मात्रै हो। वा, what a message. त्योभन्दा बेसी आजकल त what a worship भन्न थालेको छ आजकल। हजुर, क्या गाना गायो, वाह। तर कहिले तपाईँले पास्टर बाबा, पास्टर बाबु आज बहुत मैले वचनको आशिष पाएँ भन्नुभएको छ? किनभने वचनको भोक अनि प्यास चाहिँ के हुँदै गएको छ? We are failing. Christian is going down. यसै कारणले गर्दा के भएको छ भने हाम्रो पिँढी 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 घट्दै गएको छ आत्मिक जीवनमा। याद गर्नुहोस्, तपाईँलाई म च्यालेन्ज गर्न चाहन्छु आज। Praise the Lord. त्यहाँबाट के गर्नु अरे? त्यो खालि मेडिटेट मात्रै नगरेर You must observe, त्यसलाई पालन गर्नुपर्छ। त्यसलाई के गर्नु अरे? पढ्नु, के गर्नु? त्यसलाई के गर्नु? मेडिटेट गर्नु, दिनरात ध्यान दिनु त्यसलाई, फेरि त्यसलाई पालन गर्नु। त्यो गऱ्यो भने चाहिँ के हुन्छ अरे? त्यहाँ के लेखेको छ त्यसलाई के गर्नु अरे? पालन गर्नु। For them thou shall make thy way prosper. त्यसपछि मात्रै तेरो जीवनमा के आउँछ? आशिष आउँछ। हामी पहिला आशिष खोज्छौँ, होइन? वचनले आशिष ल्याउँछ। आमेन। वचनले तपाईँलाई जेन्टलम्यान बनाउँछ, वचनले तपाईँलाई ब्युटिफुल बनाउँछ, वचनले तपाईँलाई ह्यान्डसम बनाउँछ। क्रिमले होइन, लिपस्टिकले होइन, वचनले तपाईँलाई ह्यान्डसम बनाउँछ। आमेन। हेर्नुहोस्, 130 किलोको मान्छे कति ह्यान्डसम छ यहाँ। बाटोमा हिँड्दा म छक्कै पर्छ, कसरी बाँचेको होला भन्ने म अन्त। वचनले ह्यान्डसम बनाउँछ, म्यानर सिकाउँछ, डिसिप्लिन सिकाउँछ, परमेश्वरको भय सिकाउँछ, पवित्रता धार्मिकता सिकाउँछ। आमेन, हालेलुया। वचन हो, वचनलाई कहिले पनि बाइपास नगर्ने। Nothing can supersede word of God. परमेश्वरको वचनलाई कसैले पनि काट्न सक्दैन। हालेलुया। त्यहाँबाट के भन्छ? तेरो जीवनमा आशिष पाउनेछस् अनि गुड सक्सेस अरे, तेरो जीवनमा सफलता हुन्छ। You will never fail. जो व्यक्तिले वचनलाई पढ्छ, वचनलाई सुन्छ, त्यहाँबाट वचनलाई के गर्छ? मेडिटेट गर्छ, वचनलाई पालन गर्छ, त्यो व्यक्ति आफ्नो जीवनमा कहिले पनि के हुँदैन? स्टेबल हुन्छ त्यो व्यक्ति। He will not be wavering. त्यसो हल्लिने होइन, पत्ता जस्तो जाने होइन। त्यो व्यक्ति स्थिर हुन्छ। त्यो व्यक्ति चाहिँ पहाडमा बसालेको सहर जस्तो, आमेन, चट्टानमा बसालिएको त्यो घर जस्तो जो हल्लिँदैन। आमेन। Your foundation will be on the rock. चट्टानमा तपाईँको फाउन्डेसन बनिन्छ प्रियहरू। Praise the Lord. दोस्रो ट्याब्लेट, थर्ड ट्याब्लेट, नहेम्या 8:3। नहेम्या कसैले पढिदिनुहोस्। नहेम्या 8:3। And he read therein before the street that was before the water gate from the morning until midnight, before the man and the woman, and those that could understand, and the ears of the people were attentive unto the book of the law. पढिदिनुहोस्, पढिदिनु। 8:3। सरी, मैले के भने? ए 23 हो? कति पढेँ मैले? होइन, 8:3, 8:3, 8:3 हो।
तिनले यसबाट बानीले गएको कामको लोकप्रति तस्केर बिहानदेखि मध्याह्नसम्म पुरुष, स्त्री र बुढीहरूको परिसरमा पढे। र सबै मानिसहरूले व्यवस्थाको पुस्तकबाट पढिएको कुरा ध्यानमा सुने।
नहेम्याले के गर्यो अरे? गेटमा, कहाँ अरे? ओपन पब्लिकमा बाइबललाई भन्यो भने पुस्तकलाई लिएर उसले के गरेछ? व्यवस्थाको पुस्तक, पेन्टाटुक भन्छ, जेनेसिस, एक्सोडस, लिभिटिकस, भने Exodus, Genesis, Exodus, Leviticus, Numbers, Deuteronomy, पाँचवटा पुस्तक, पञ्च पुस्तक मुसाले लेखेको पेन्टाटुक, त्यो पढ्थ्यो। त्यति बेला त हामी त बहुत प्रिभिलेजमा हौँ त। आज त पाँचवटा पुस्तक होइन त, हाम्रोमा 66वटा पुस्तक छ। आमेन। सिकाउनलाई माने सफल एउटा भनौँ न क्वालिफाइड पास्टरहरू छन्। म्यासेजको कुनै कमी छैन, राम्रो राम्रो म्यासेज तपाईँले पढ्न हेर्न पाउनुहुन्छ। आमेन। र हामी धेरै धन्यवादित हुनुपर्छ। उसले कसरी पढ्यो अरे? कहिलेसम्म पढ्यो अरे? मर्निङ अन्टिल मिड डे, बिहानदेखि लिएर पढ्यो भने कसरी पढ्यो होला? कतिजना पढ्छ नि है, त्यसो चाहिँ नोभल पढ्नु, त्यसो दन्ते कथा पढ्नु, बाइबल त्यसरी नपढ्नु। ओपनली भिडमा उसले कसरी पढ्यो? बिहानदेखि बेलुकासम्म। आमेन। त्यति मात्र होइन, के भयो त्यहाँबाट? कसले बुझ्ने अनि सुन्ने व्यक्तिहरूको आँख। आमेन। त्यसले अरूलाई फाइदा पुर्याउँछ प्रियहरू। र यो तेस्रो Those. कुन चाहिँ आदत हो रे? First habit, reading the Bible. Second habit, मेरोमा समय कम भएको हुनाले, प्रेइङ, ह्याबिट अफ प्रेइङ, प्रार्थना गर्ने आदत। प्रार्थना हरेकले गर्न सक्दैन, प्रार्थना हरेकले गर्न सक्दैन। प्रार्थना गर्नको लागि प्रभुको अनुग्रह चाहिन्छ। प्रार्थना गर्दैको तपाईँले एक मिनट तपाईँले कन्सन्ट्रेट गर्न सक्नुहुन्न, याद छ तपाईँलाई? आदत कस्तो हुन्छ? यहाँ प्रार्थना गर्दा गर्दै कहाँ हुन्छ तपाईँको दिमाग? हजुर हजुर, यहाँदेखि दार्जिलिङ, सिक्किम, नेपाल कहाँ कहाँ घुमिराखेको हुन्छ, गाडीमा, होटलमा, पानी पर्दैछ, गर्लफ्रेन्डसँग घुम्दैछ, बोयफ्रेन्डसँग घुम्दैछ, त्यहाँबाट के के हो नि, अब ड्युटीमा ढिलो भइसक्यो, मान्छेको माइन्ड डाइभर्ट हुन्छ। बाइबल तपाईँ प्रार्थना गर्दा गर्दै तपाईँको माइन्ड के हुन्छ? अनि लामो कसरी प्रार्थना गर्ने त? जबसम्म आदत हुँदैन तपाईँ गर्न सक्नुहुन्न। प्रार्थना गर्ने आदत गर्नुहोस्। हामी प्रेइङ is a habit. मान्छेले एउटै थाहा छ, खाना खानुभन्दा अगाडि क्रिस्चियन भएर चाहिँ के गरे, प्रभु यसलाई शुद्ध गर्नुहोस् ल है, म खाँदैछु होइन, त्यो त यसो चढाउनेले पनि गर्छ, यसो दुईवटा सिता निकालेर त्यो हामी त्यस्तो हौ। हर समय हामीले प्रार्थना गर्नुपर्छ। आमेन। यीशुले रातभरि गएर पहाडमा गएर के गर्नुहुन्थ्यो? प्रार्थना गर्ने। उहाँलाई के जरुरत थियो? उहाँ पवित्र हुनुहुन्थ्यो, किन प्रार्थना गर्नुहुन्थ्यो? तपाईँले यूहन्ना 17 अध्याय हेर्नुहोस् त, the whole chapter is a chapter of prayer. पुरा अध्याय नै प्रार्थनाको, उहाँले प्रार्थना गर्नुभयो। आमेन। प्रार्थना गर्ने धेरै विषयहरू छ, जसले प्रार्थना गर्छ उसको निम्ति प्रार्थना गर्ने धेरै विषयहरू छ। हामी प्रार्थना गऱ्यौँ भने पनि कसको निम्ति गर्छौँ? आफ्नो निम्ति मात्रै गर्छ। ल है प्रभु, अरूलाई जेसुकै गर्छ मलाई चाहिँ होइन। तपाईँले बाइबलले के भन्छ, दुश्मनको लागि तैँले प्रार्थना गर्नु। आमेन। धेरै विषय छ, मैले अहिले भनिरहनु जरुरत छैन। यहाँ हामीले पढ्यौँ, पहिला थेसलोनिकी 5:17 पढिदिनुहोस्। प्रे अनसिजिङली, निरन्तर प्रार्थना गरिरह, के लेखेको होला? प्रे अनसिजिङली, निरन्तर प्रार्थना भने के भनेको? निरन्तर भने के भनेको? हजुर, निरन्तर माने अनसिजिङली, निरन्तर गरिरहने प्रार्थना। प्रेयर अलवेज, जहिले पनि मौका पायो तपाईँले के गर्ने? प्रार्थना गर्ने। मुस्लिमलाई देख्नुभयो त? मुस्लिमहरूलाई ल गरेपछि घोडा टेकिहाल्छ, बाटोमा होस् कि लाज लाग्दैन तिनीहरूलाई? हामीलाई त प्रार्थना गर्न बहुत लाज लाग्छ। हामी चाहिँ लजाउने, सत्य परमेश्वरले जान्नेहरू चाहिँ लजाउने। प्रार्थना गर्ने आदत बनाउनुहोस्, प्रे अनसिजिङली। हालेलुया। भन्दा गाडी चलाउँदा आँखा बन्द गर्नु भनेको होइन मैले। बाइबलमा कहिले आँखा बन्द गरेर प्रार्थना गर भनेको छैन। होइन, यीशुले पनि कहिले बाइबलमा आँखा खोलेर प्रार्थना गर्नुभयो? उहाँले भनेको छ स्वर्गमा आँखा हेरेर पिता भनेर प्रार्थना गरेको। तपाईँले हेरेर पनि प्रार्थना गर्न सक्नुहुन्छ, किचनमा प्रार्थना गर्न सक्नुहुन्छ, ड्युटीमा पनि प्रार्थना गर्न सक्नुहुन्छ। क्रिकेटमा देख्नुभएको छ पाकिस्तानको त्यो प्लेयरहरूले बलिङ गर्दा पनि के भन्छ पनि, यसो गर्दै फ्याँक्दै गर्दै गरेको हुन्छ। देख्नुभयो तपाईँले? याद गर्नुभएको छ? ल ल ल ल ल म मूर्ख छु ल भन्छ। हामी गर्न सक्दैनौँ। तपाईँको प्रार्थना गर्ने आदत भयो भने तपाईँले धेरैलाई इन्फ्लुएन्स गर्न सक्नुहुन्छ। हामी आज 10 मिनट गर्नुहोस्, एक महिनासम्म तपाईँ 10 मिनट गर्नुहोस्, 15 मिनट हुन्छ आफ्नो। तपाईँ किन 10 मिनट त बोर हुँदैन नि, 10 मिनटको कन्सन्ट्रेसन भन्ने कुरा आउँछ। त्यहाँबाट तपाईँको बढ्दै जान्छ। One day you will be prayer warrior. त्यहाँबाट तपाईँ प्रार्थनाको योद्धा हुनुहुन्छ। सिधै तपाईँ 2-2 घन्टाको प्रार्थना गर्न सक्नुहुन्न। सरी, सक्दैन, मै सक्दिनँ, म लामो प्रार्थना गर्न सक्दिनँ। घोडामा टेक्नु त अब कसरी टेक्नु हो? घोडामा टेक्यो जिउ दुखिहाल्छ। मैले गरेको, मैले सबैले गरेर म यो लेभलमा आएको हो। तर अहिले पनि I appreciate God wants prayer warriors in the church. होइन, प्रार्थनाको योद्धाहरूलाई प्रभुले उठाउन चाहनुहुन्छ। हालेलुया। तपाईँले मण्डलीको लागि प्रार्थना गर्नुहोस्, पास्टरको लागि प्रार्थना गर्नुहोस्, मण्डलीको धेरै विषयको निम्ति प्रार्थना गर्नुहोस्। आमेन।
फिलिप्पी 4:6। छिटो छिटो ल, प्लिज हेल्प मी आउट।
कुनै कुरामा चिन्तित नहोऊ,
कुनै कुरामा चिन्तित नहौ।
तर हरेक कुरामा प्रार्थना र
के गर अरे? कुन कुरामा? हरेक कुरोमा। Pray for everything.
निवेदनद्वारा धन्यवाद सहित यी चिजहरूको निम्ति परमेश्वरलाई
आमेन। के गर्नु अरे? सबै कुरोको निम्ति। कसको निम्ति? होइन होइन, सानो सानो ज्वरो त प्रभुले ठिक गर्छ, यो बिमारी त हेर्दा त डरलाग्दो हो, सफा गर्छ त्यो त होइन। अस्तिको हप्ता हामीलाई खबर पठायो, डक्टरले फेल गर्यो, डेङ्गु। के अरे? डेङ्गु। डक्टरले नसकेर मर्छ भनेर पठाइदियो, घरमा फर्काइदिएको। ब्लड प्लेट कति थाहा छ तपाईँलाई? कति हुनुपर्छ हजुर? 4 lakhs above, minimum 1 lakh हुनुपर्छ। कति अरे? रिपोर्टले कति भन्दैछ? 13, 13। घरमा ल्याएर हामीलाई खबर दियो। हामीले गएर त्यहाँ क्रिस्चियन हो, तर त्यो चर्चमा चङ्गाई विश्वास गर्दैन, तर जरुरत पऱ्यो नि त, बोलाउनु पऱ्यो नि त। हामीले गएर त्यहाँ प्रार्थना गऱ्यौँ। आमेन। बाइबल ठोकी ठोकी प्रार्थना गऱ्यौँ। आमेन। प्रभुलाई च्यालेन्ज गरेर प्रार्थना गऱ्यौँ। अहिलेसम्म जिउँदैछ। मर्छ होला, छोराछोरीको पठाइदिउँ भन्दै थियो अरे। बुढोले त अहिले दिमाग पनि बद्लेछ, होइन होइन पठाउँदिनँ, राम्रो हुँदैछ भन्दैछ। आमेन, हालेलुया। हाम्रो प्रभुले मरेको 4 दिनको लाजरसलाई जिलाउन सक्छ भने anything is possible with God, nothing is impossible with God. परमेश्वर कुनै कुरो असम्भव छैन। हालेलुया। त्यसै कारण प्रार्थनामा शक्ति छ। यसैले प्रार्थनामा याद गर्नु, यो चाहिँ प्रार्थना चाहिँ के हो? शक्ति। यसलाई ह्याबिट बनाउनुहोस्। आमेन। प्रार्थनाले मरेको लाजरसलाई जिलाउनुहोस् भने प्रार्थनाले के गर्न सक्दैन? 5वटा रोटी 2टा माछालाई प्रभुले के भन्नुभयो? हजुर, सिधा बाँड्दै भन्नुभयो, सिधा पहिला प्रार्थना गर्नु, प्रार्थना गरिदिनु भयो। के भयो त्यहाँ? त्यसलाई म्याजिक भन्नुहुन्न। That's not magic, त्यो जादु होइन, त्यो it's a miracle. प्रार्थनाले मिराकल गर्छ। आमेन। मैले प्रार्थना एकपल्ट गरेको थिएँ, अहिले होइन, 1993 इन्डियाको त्यहाँ बम्बईमा ब्लास्ट हुँदाखेरि, आजभन्दा कति वर्ष अगाडि, 25 वर्ष अगाडि मैले प्रार्थना गर्दाखेरि, मैले किन भन्दैछु भने प्रार्थना गर्ने you're an instrument. तपाईँ प्रार्थना गर्ने एउटा योद्धा, प्रार्थना गर्ने एउटा माध्यम हुनुहुन्छ, तर चङ्गाइ गर्ने, छुने, सुन्ने चाहिँ प्रभु हुनुहुन्छ। आमेन। दुईटै मृगौला किडनी चाहिँ खतम भएको, दुईटै किडनी के भएको? खतम भएको, डक्टरले मर्छ भनेको। प्रार्थना गरेको पाँचौँ दिनमा त्यो व्यक्ति डिस्चार्ज भयो, दुईटै किडनी नयाँ भएको छ। Hallelujah. Everything is possible with God. परमेश्वरमा सबै कुरो के छ? सम्भव छ। Hallelujah, praise the Lord. र लुका 18:1 पढिदिनुहोस्। Luke 18 chapter 18 verse 1।
तिमीहरू सधैँ प्रार्थना गरिरहन्
तिनीहरू सधैँ के गरिरहनु अरे? प्रार्थना गरिरहन्।
र निराश नहुन्। हिजो उहाँले तिनीहरूलाई एउटा दृष्टान्तमा भन्नुभयो।
प्रार्थना गरिरहनु अनि के नहुनु? निराश। हामी के गर्छ? प्रार्थना गर्दा निराश हुन्छौँ। प्रार्थना गर्ने बित्तिकै के भएन त हौ, खै विश्वास? प्रार्थना गर्छौँ फेरि के गर्छौँ? We give up. बहुत प्रार्थना गर्नु हुँदैन हौ, हुँदैन, धेरै प्रार्थना गऱ्यौँ। हजुर, पहिला सिधा डक्टरको सल्लाह दिन्छौँ हामी। पहिला हामी कसको सल्लाह दिन्छौँ? डक्टरको सल्लाह दिन्छौँ। होइन, सरी, गलत हो त्यो। एज अ बिलिभर यीशुले भनेको वचन अनुसार, दिएको अधिकार अनुसार पहिला के भनेछ? यी विश्वास गर्नेहरू यी चिन्हहरू हुनेछ। आमेन, हालेलुया। हाम्रो परमेश्वरले गर्न सक्दैन, अनि डक्टरले गर्न सक्छ? सरी, हाम्रो परमेश्वर सबै कुरो गर्न सक्छ। आमेन। प्रार्थनामा विश्वास गर्नुहोस्, नेभर गिभ अप। एकपल्ट दुईपल्ट तपाईँको काम हो प्रार्थना गरिरहने, प्रार्थना गरिरहनुहोस्। हालेलुया। सेकेन्ड मेडिसिन, तेस्रो, हामी चर्चमा हुन्छौँ, हामीलाई एकअर्काको जरुरत पर्छ। आमेन। एकपल्ट एउटा विश्वासी आएको थियो, अनि चर्च सकेपछि फर्स्ट टाइम आयो, राम्रो आएको थियो बहिनी, एकदमै पहिला पवित्र आत्माले भरिएको बहिनी रहेछ। चर्च के गर्यो, साह्रै मन पऱ्यो, अबदेखि म यो चर्चमा आउँछु। मैले भने कुन चाहिँ चर्चमा जान्छौ तिमी भने, म त्यो चर्चमा जान्छु। त्यो चर्चमा जाउँ, किन यहाँ आउने? उसले भन्यो 12 वर्ष भयो, 12 जना विश्वासी छ अरे। हेलो, कतिजना छ अरे? 12 वर्ष भयो, 12 जना विश्वासीको 12 जनै छ अरे, बढेको छैन। अनि ऊ यहाँ आउन चाहन्छ अरे, किनभने यहाँ उसलाई यहाँको आराधना, यहाँको गानाहरू, यहाँको सिस्टम मन पऱ्यो। मैले भने आउँछौ भने पहिला त्यहाँबाट के लिएर आऊ, एउटा ट्रान्सफर सर्टिफिकेट अथवा एनओसी लिएर आऊ, अथवा हामी उहाँलाई ग्रहण गर्छौँ। त्यसपछि त्यो बहिनी फर्केर आएन, because she was not serious. धेरैपल्ट इमोसनमा हामी खेल्छौँ। सरी, एउटा कुरा म भन्न चाहन्छु यहाँ, we need people. मैले यस्तो, हामी त कहाँ गर्छौँ थाहा छ? सङ्गति रुखमुनि गर्छौँ, हाम्रोमा रुम छैन, दिएको पनि सानो भयो, दुईवटा इम्लीको रुख भन्छ नि, तितिरीको रुख, दुईवटा ठुल्ठुलो छ कि, त्यहाँ हामी तल गर्छौँ, ओपन एयर कन्डिसन। मैले यहाँ आउनु सोचेको पाँच वर्ष कति लाग्छ पाँच उसको भाडा, म छक्कै परेँ, वाह, बिग एमाउन्ट। हामीलाई कनेक्सन, हामीलाई अझै मान्छेहरू चाहिन्छ, हामीलाई दिने मान्छे, प्रार्थना गर्ने मान्छे, नयाँ नयाँ मान्छे चाहिन्छ, हामीलाई धनी धनी मान्छे पनि चाहिन्छ। आमेन। थाहा छ तपाईँलाई के पौल एउटा प्रभुको महान दास, अमेरिकाको सबभन्दा रिचेस्ट चर्चमा चाहिँ आउँछु, इन्डियन मान्छे, तर अमेरिकामा सबभन्दा रिचेस्ट मान्छे, उसको आफ्नै हेलिकप्टर गिफ्टमा पाएको। आमेन। त्यस्तो पास्टर बाबुको एउटा कार देख्दा पनि पास्टर बाबु त गाडी पाइन्छ होइन, जल्ने होइन, पास्टर बाबुलाई अझै गाडी दिनु, राम्रो गाडी दिनु। पास्टर बाबुको ब्याट्री खत्तम भइसकेको छ, हिजो मलाई लिनु आएको पास्टर बाबुलाई मैले लिनु जानु पर्यो। पास्टर बाबुको यस्तो गाडी मारुति पनि गिफ्टमा दिएको कसैले कति वर्ष भयो, अझै भन्दा 5 साल चल्छ पास्टर बाबु भन्दैछ, 50,000 लाग्छ अरे, त्यो पनि 20,000 गाडी छैन, 50,000 लाउने अरे, त्यसको नयाँ बनिन्छ अरे। आफूहरू चाहिँ दामी दामी बुलेटमा, दामी दामी गाडीमा हिँड्छ। होसियार। थर्ड चाहिँ कनेक्टिङ, एकअर्कासँग के अरे कनेक्ट गर्ने, अन्य जातिसँग पनि कनेक्ट गर्ने, सुसमाचारमा कनेक्ट हुने। छिटो छिटो भनौँ ल, समय कम्ती हुँदैछ। ए भयो के टाइम? ए भन्नु है, यहाँ त सुनेको छु मैले, टाइम भयो कति हिँडिहाल्छ अरे, जाने जाँदै गर्नु। अब के गर्नु त, म रोक्नु सक्दिनँ। वचन राम्रो लाग्यो सेक्रिफाइस गर्नु। हाम्रोमा डुमा भन्छ, डुमा के गर्नु अरे, डुमा। म त भन्छु त, सन्डे चर्च आउनु पाउँदैन भने त्यो नोकरी छोडिदिनु, प्रभुले अर्को नोकरी दिन्छ। छुट्टी नै पाउँदैन, त्यस्तो के नोकरी गर्छस्, त्यस्तो पेटको लागि जिउँछस्? वचन छैन, मान्छे बिग्रिएर गइसक्यो। राम्रो छोरा यहाँ आउँछ, राम्रो छोरी आउँछ, रम पिउने हुन्छ, बारमा जाने हुन्छ, पब अरे त्यो के अरे पबतिर जाने भइसकेको छ। किन चर्च नगएर? त्यस्तो अफिस, त्यस्तो काम पाएको छ भने नगर्नु। जुन चर्चमा जाने समय पाउँदैन, बाइबल स्कुलमा जाने समय, लिभ that जब, परमेश्वर अर्को काम दिन्छ। एउटै काम छ र म त च्यालेन्ज गर्छु, म लेखेर दिन्छु, साइन गरिदिन्छु, तिमीले भोलिपल्ट राम्रो नोकरी पाउँछौ, त्योभन्दा राम्रो नोकरी पाउँछौ भने तिमी सन्डे पाउँदैन भने त्यस्तो चर्च, त्यस्तो ड्युटी नगर्नु। अलिक कडा छु चर्चमा सबले बाउ भन्छ, हैदराबादको बाउ। 4300 स्टुडेन्ट छ मेरो संसारभरि। कति अरे? अब को को छ भन्नु, नाम त भन्नु सक्दैन। एकजना त भनेको थियो मैले, चिन्नेमा को छ? हिब्रू 10:25, हिब्रू 10:25।
कतिजनाको सङ्गतिमा जाने
कतिजनाको सङ्गति नजाने के हुन्छ अरे? कुन बानी? सङ्गति नजाने बानी, राम्रो बानी, नराम्रो बानी। कतिजनाको सङ्गति नजाने बानी हुन्छ?
तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ।
आमेन। राम्रो बानी चाहिँ हामी एकसाथ भेला हुन चाहिँ न, that is called fellowship. Hallelujah.
तर प्रभुको दिन नजिक आइरहेको चिन्ह देखेको हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ।
अझै के गरेर प्रोत्साहन गर्नु, कनेक्ट गर्नु, एकअर्कालाई एन्करेज गर्नु। हजुर, तिमीलाई त बिमारीले त खत्तम बनाएछ त हौ, नभन्नु, मर्नु पो आँटेछ त, क्या हो? धेरै प्रोफेसी त्यस्तो हुँदैछ आजकल। धेरै अगमवक्ताहरू भएको छ कि अगमवक्ताले मर्छस्, हाम्रो उहाँ आएर झन्डै माऱ्यो कतिजनालाई। म देख्दैछु तिमीलाई के काम गर्छौ भने इलेक्ट्रिक काम। ए ला, मैले देख्दैछु तिमी एउटा इलेक्ट्रिकल पोस्टको तल आएर मर्दैछौ। राम्रो राम्रो ह्यान्डसम सुन्दरलाई चाहिँ राम्रो प्रोफेसन, नाक यस्तो भएको, मुख यस्तो भएकोहरूलाई चाहिँ राम्रो प्रोफेसन आउँदो रहेछ। मान्छे हेरेर अनुहार हेरेर प्रोफेसन पनि हुँदो रहेछ। 3 महिनामा तिमी फर्क भन्यो, त्यो मान्छे 4 वर्ष भयो जस्तो जस्तो। हजुर हजुर, दार्जिलिङमा भूकम्प आउँछ कहिले आउँछ थाहा छैन, मैले अस्ति अगमबानी भएको थियो कहाँबाट। हजुर, अगमबानी भएको थियो, कोनि कति रिच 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 भन्दै थियो। खै त हो, अगमबानी पुरा हुनुपर्छ नि त। अगमबानी हामी तुच्छ भन्दैनौँ, अगमबानी पुरा भएपछि त्यसलाई ट्रु भन्छौँ हामी। त्यसै कारणले हरेक आत्माको पत्यार नगर, तारा खसाउनेहरूको पत्यार नगर भन्दै रहेछ नि। आउँछ तारा झार्छ, के के झार्छ, हजुर जादु देखाउँछ, सबैको पछि नजानु। Main is the word of God. परमेश्वरको वचनमा जो व्यक्ति छ नि त्यो व्यक्तिलाई कसैले पनि हल्लाउन सक्दैन। अनि हाम्रो अल्लरेहरू जवानहरूलाई चाहिँ त्यस्तो मन पर्दो रहेछ, त्यस्तो मन पर्दो रहेछ जहाँ चाहिँ बेसी इमोसनल छ, जहाँ चाहिँ बेसी के छ, जहाँ चाहिँ बेसी बिचार। एउटा कुरो, एकजना अगमवक्ता आएको रहेछ हाम्रोमा, मेरो चण्डीगढको मेरो चर्चमा, भेनाको चर्चमा। अनि पास्टरजी आप लोग आप आइए भने, मैं तो आ नहीं पाऊंगा, मैं जा रहा हूँ कहीं, तो आपका चर्च के लोगों को भेजिए भने, ठीक है भेजेंगे भने। पठाएको त गिटार बजाउने केटा पुगेछ त्यहाँ, ट्याप्प हात राखेर प्रभु बोल रहा है इस पास्टर को तू बहुत मद्दत करना भन्यो अरे। अब त्यो केटा बिचरा अल्लर केटा, उसले प्रोफेसनल लिटरली लिन्छ नि त मान्छेले, बिचरा उसले त्यो अगमवक्तालाई थाहा छैन, एक दिनको लागि बजाउन आएको। प्रभुले भन्दा यो पास्टर तैँले धेरै हेल्प गर्नु, तँ यहाँ रहनु। अनि उसले भन्यो अगमबानी भएको छ, म त अब त्यही चर्च जान्छु। बिचरा त्यो चर्च बजाउँदै गरे गिटारिस्ट यो जग्गामा दुःख लाग्दो होइन। त्यहाँबाट आमाबाउलाई भन्दाखेरि चिन्ता मत कीजिए पास्टर जी, हम तो है ना, माँ बाप इधर आएंगे, बेटा को उधर जाने दीजिए भन्छ। परमेश्वरको आत्मालाई थाहा हुँदैन कसले बोलेको, आत्माले बोलोस्। आत्माले बोल्दैछ भने, अगमबानी बोल्दैछ भने अगमबानी बोलोस्, त्यसले परमेश्वरले बोलोस्, मान्छेले होइन। आमेन। सङ्गति जाने मेडिसिन। हालेलुया। लुका 9:11, लुक 9:11।
तर यो थाहा पाएर भिडहरू उहाँको पछि पछि लागे।
भिड यीशुको पछि पछि लाग्यो। हेर्नुहोस् कनेक्ट कसरी हुन्छ यीशुसँग। त्यहाँबाट के भयो?
उहाँले तिनीहरूलाई स्वागत गर्नुभयो परमेश्वरको राज्य
कसले कसले स्वागत गरे? यीशुले भिडलाई के गरे? स्वागत गरे। आमेन। भिड आउँदाखेरि यीशुले भिडलाई के गर्यो अरे? स्वागत गरे। आमेन। त्यहाँबाट
र परमेश्वरको राज्यको विषयमा सुनाउनु भयो।
भिड आयो, याद गर्नुहोस्, कनेक्ट गर्छु, भिड आयो, के भयो? तपाईँ कहीँ पनि जानुहुन्छ, के गर्नुहुन्छ? साथीहरूलाई भेट्नुहुन्छ, ड्युटीमा जानुहुन्छ, कहीँ पनि जानुहुन्छ, तपाईँ संसारिक कुरोमा भुल भुलैयामा त्यसो होइन। तपाईँको दिमाग हुनुपर्छ, दिमागले काम गर्नुपर्छ। आमेन। यीशुले के गर्नु? भिड आएपछि के गर्नुभयो उहाँले? सबलाई स्वागत गरेपछि उहाँले के गर्नुभयो?
उहाँले वचन प्रचार गर्नुभयो। हालेलुया। किनभने संसारका मानिसहरू they are perishing, मरिरहेको छ। आमेन। चर्चमा आउने कम छ, बाहिर जाने बेसी छ। अनि इन्डियामा यता 2.3% मात्रै क्रिस्चियन, त्यसमा कति साँचो क्रिस्चियन छ थाहा छैन मलाई। गाना त गाउँछ, देख्छु म लाखौँ कोटी मान्छे नर्क गई। त्यसले के देख्दैछ? लाखौँ मान्छे नर्क जाँदैछ, नर्क जाँदैछ, त्यसले के गर्दैछस् त? हजुर, गानामा त बहुत मजा आउँदो रहेछ तँलाई त। गाना गाएर मात्रै हुँदैन। आमेन। Connect people. आमेन। हर घरमा बिमारी छ, हर घरमा समस्या छ, आज त्यो घरमा यीशु चाहिन्छ। आमेन। मुख त खोल्नुहोस्, दुई शब्द त बोल्नुहोस्, सुसमाचार त दिनुहोस्। होइन, एक दिन तपाईँलाई सोध्छ, छोरा के गरिस्? प्रभु म त एक्लै आएँ। हजुर, त्यो कस्तो दादा, त्यो सिक्का कहाँ लुकाएको? माटोमा लुकाएको व्यक्ति। होसियार। Connect people. आमेन। अन्त एक दिन चर्च भरिँदै, अझै भरिँदै, अझ भरिँदै जान्छ। हालेलुया, प्रेज the lord. पहिलो सामुएल 25:6, 1 Samuel 25:6, पहिलो सामुएल 25:6।
उनीहरूले उनलाई भन, तपाईँ, तपाईँका परिवारलाई र
तपाईँको परिवार तर
तपाईँसँग भएको सबैसित शान्ति होस्।
तपाईँ अनि तपाईँसँग भएको सबैसँग के छ अरे? शान्ति होस्। आमेन। Connect people. यीशुले के भन्नु? जुन घरमा जान्छौ के गर भन, के भन पहिला, त्यो घरमा के होस्? कल्याण होस्, शान्ति होस्। यदि तिमीलाई उनीहरूले ग्रहण गर्छ भने शान्ति त्यो घरमा रहोस्, ग्रहण गर्दैन भने तेरो पाउला पाइतालाको धुला के गर्दै अरे? टकटकाइदियो। आमेन, आमेन। Connect people. तपाईँको साथीहरूलाई। आमेन। फाल्तु कुरा छोडिदिनुहोस्। समय भयो कि तपाईँले, मेरो आमा त्यसै गर्छ, जान्छ कि बिहान उठ्छ, बोजूले यसो हेर्छ, कसले फुल तोड्दैछ, त्यहाँ जान्छ, बहन जी बेटी क्या कर रहे हो? माता जी मैं तो पूजा के लिए फुल तोड़ रही। अच्छा किसकी पूजा करते हो भन्यो। त्यहाँबाट आमाले टक्क के गरिदियो? टपिक चेन्ज गर्छ। यीशुले पनि टपिक चेन्ज गर्थ्यो। त्यो तपाईँले हेर्नुपर्छ, मत्ती 24 अध्यायमा यीशुले टपिक चेन्ज गरेको छ। चेलाले भने प्रभु यो मन्दिर भने देखाउँदै प्रभुले के भन्नुभयो? त्यो मन्दिरलाई हेर्नु भएन। प्रभुले के गर्नुभयो? टपिक के गर्नुभयो? चेन्ज गर्नुभयो। तपाईँले यूहन्ना 3 अध्याय हेर्नुभएको छ? मोर्देकाई, यदि परमेश्वरले तपाईँलाई यहाँ दिएको भए तपाईँ यस्तो शिक्षक हुनुहुन्थ्यो। प्रभुले यस्तो साबास, मलाई राम्रो टिचर बनिस्, उत्तम गुरु बनिस् भन्यो। प्रभुले त्यहाँ टपिक चेन्ज गरेको छ। आमेन। हामीले गर्दा त्यसले टपिक सुरु त्यसको पछि जान्छौँ हामी, त्यो होइन, टपिकलाई चेन्ज गर्नु सिक्नुपर्छ। अनि मेरो आमाले सुरु गर्छ, मैं भी एक बार ऐसा पूजा कर दी थी। त्यहाँबाट आमा त्यहाँबाट सुरु हुन्छ, अच्छा माताजी, अच्छा माताजी। अनि त्यहाँबाट मेरो आमाले भक्कु बसेर सुसमाचार दिन्छ। आमेन। यो जब is over. त्यसलाई पानीमा डुबाउने जरुरत छैन। त्यसलाई क्रिस्चियन बना भनेको छ नि बाइबलमा, त्यसलाई सुसमाचार सुना भनेको छ। Every Christian is an evangelist. हरेक क्रिस्चियन चाहिँ के हो? चर्चको इभान्जलिस्ट हो। त्यसको लागि डिग्री पर्दैन, त्यसको लागि त्यो पास्टरले अर्डिनेसन पर्दैन। आमेन। साउललाई हेर्नुहोस् न, 9 अध्यायमा प्रभु पाउने बित्तिकै अन्धा भएर 3 दिनमा खाना खाएपछि तङ्ग्रेपछि कहाँ गयो त्यो? कहाँ गयो? मन्दिरमा गएर and he started preaching that Jesus Christ is the Son of God. कस्तो ड्रामेटिक चेन्ज भएको छ। आमेन। आज त प्रत्येकले कनेक्ट गर्नुपर्छ थ्रु सुसमाचार टेस्टिमोनिज। आमेन। तपाईँको लाइफ स्टाइलले मान्छेलाई एट्र्याक्ट गर्नुपर्छ। Praise the Lord. चौथो, यो चाहिँ अलिक कतिजना मन पर्दैन दिने कुरो। पास्टरको भन्नुहोस् कहाँ आउनु रेडी? प्रार्थना कति रातभरि हामी प्रार्थना गरेर रेडी छौँ। वर्सिप, अब हामी त प्रेज एन्ड वर्सिप घन्टौँ घन्टा गर्ने, सब रेडी छ। जब दिने कुरो आउँछ अनुहार हेर्ने लायक हो।
तर म चाहिँ सिकाउँछु, मेरो चर्चलाई म सिकाउँछु। धेरै पास्टरले सिकाउँदैन। अनि धेरै पास्टरले भन्छ, पास्टर हाम्रो चर्चमा अलिकति दान दशांशले बताइदिनुहोस् है भन्छ। बिचराहरू डर लाग्दो रहेछ। हुनु पनि हो नि बिचरा। अब पास्टर त घर चलाउनु पऱ्यो नि त। हो, पास्टरको पनि बाइक छ, परिवार छ, तपाईँले काम गर्नु कति कमाउनुहुन्छ? पास्टरको तन्खा खै, पास्टरको आशिष खै? दिनु भएन कसरी हुन्छ त? मेरो चर्चमा त थोकी थोकी दिन सिकाउँछु, राम्रो लागोस् कि नराम्रो लागोस्, किनभने त्यो दियो भने मात्रै आशिष हुन्छ नि त। आमेन, हालेलुया। गिभिङ चौथो चाहिँ के अरे? कुन चाहिँ आदत अरे? दिनु राम्रो आदत हो। लेने से देना धन्य है। के अरे? यीशुले के भन्नुभयो? लिनभन्दा गाना त गाउँदैन नि, लिनुमा भन्दा दिनुमा असल छ। आमामामामा वर्सिप गर्नेहरू हजुर। अन्त जब दिने बेला आउँछ अन्त यसो निकाल्छ, अन्त के गर्छ कुनै? हजुर, कुन चाहिँ नोट फाटेको छ, कुन चाहिँ सानो छ, हजुर अघि के गर्दै थियो? हजुर, लिनुमा भन्दा दिनुमा असल छ। सब थोक दिन्छु म, सब थोक दिने अरे पैसा प्रभुलाई दिने कुरोमा, पास्टर बाबुलाई सघाउने कुरोमा चाहिँ हजुर, जसले दसवांश दिँदैन त्यो चोर डाकु हो। जसले दसवांश दिँदैन चोर र डाकु। मैले भनेको होइन, बाइबल मैले भनेको होइन, परमेश्वरले त्यो चोर होस्, त्यो डाकु होस्। हननिया सफरीको हालत कस्तो भयो? हननिया सफरिया थाहा छ होला नि, होइन? प्रेरित 5 अध्याय गएर पढ्नु। त्यसपछि डर आयो। प्रेरित 4:36 पढ्नु। बर्नाबासले जमिन किनेर प्रेरितको चरणमा ल्याएको छ। त्यसलाई देखेर हननिया सफरियालाई पनि के लागेछ, हामी पनि गर्छौँ, तर पैसा लुकायो। पवित्र आत्माले भनिहाल्यो। आमेन। पास्टर बाबुलाई चाहिँ पवित्र आत्माले बताउँछ। आमेन, हालेलुया। हामी प्रफेट भनेर डिक्लेयर चाहिँ गर्दैनौँ, तर प्रफेटिक मिनिस्ट्री चाहिँ हामीमा छ। पवित्र आत्माले बताउँछ नि त, पास्टर बाबुले बताउँछ नि त, अगुवाई गर्छ नि त। त्यसै कारणले जसले उसले पवित्र पत्रुससँग झुट बोलेको होइन, पवित्र आत्मासँग झुट बोलेको। त्यसै कारण पत्रुसले भनेको छ, पवित्र आत्मासँग झुट बोल्न तँलाई कसले सिकायो? When you are lying, you are not lying to a person, you are lying to God. याद गर्नुहोस्। दोस्रो कोरिन्थी 9:7 पढिदिनुहोस्। यो चौथो मेडिसिन, यो मेडिसिन चाहिँ राम्रो डोज राम्रो लिइराख्नु। 3वटा ट्याब्लेट दिइराख्छु, 3वटा क्याप्सुल छिटो प्लिज।
अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्।
कसरी अरे? सबै मानिसले सङ्कल्प दिए गरे बमोजिम दियोस्। यहाँ इङ्ग्लिसमा यस्तो भन्छ, के भन्छ त्यहाँ? Decide in his heart. पहिला उसले डिसाइड गर्नु अरे, दिनुभन्दा अगाडि पहिला के गर्नु अरे? डिसाइड गर्नु। 10% डिसाइड गर्नु जरुरत छ, 10% त प्रभुको, दसवांश त के हो? प्रभुको। त्यसलाई दिए नभन्नु। धेरैले दसवांश दिएर भयङ्कर दिए जस्तो सोच्छ, बिजनेसम्यान सोच्छ आफैलाई। दसवांश तपाईँको होइन, छुने तपाईँलाई अधिकार छैन, खर्च गर्ने तपाईँलाई अधिकार छैन। आमेन। यहाँ आएर नोट नखोज्नु, पहिला महिना मर्ने बित्तिकै अरू चिज चलाउनुभन्दा अगाडि दसवांश निकालेर पहिला प्रार्थना गर्नु, अनि त्यसमा एन्भलपमा हाल्नु। आमेन। त्यो मिनिमम हो, त्यसपछि आउँछ बेसी बेसी। आमेन, हालेलुया। याद गर्नुहोस्, मैले दिन सिकेको छु, मैले दिन सिकेको छु। आज एउटा व्यक्तिले म दुईटा बाइबल कलेज चलाउँछु। लोगोस थियोलोजिकल सेमिनारी त्यहाँ बसेर पढ्ने स्टुडेन्ट, टिचरहरू, स्टाफहरू छन्। मैले दिन सिकेको छु, अरूलाई देखाउनु। हामी चाहिँ के गर्छ, दिन जानेको छैन, अरूलाई सिकाउँछु, गलत हो। First you obey, then you teach to obey. पहिला गर, त्यसपछि गर्न सिकाऊ, अनि हिम्मत हुन्छ नि त। हो, हरेक क्रिस्चियनले चाहिँ दिनुपर्छ। किनभने त पहिला डिसाइड गर्नुहोस्। आमेन। 10% डिसाइड के भनेको? त्योभन्दा बढ्ता दिने कोसिस गर्नु। आमेन, हालेलुया। पास्टर बाउलाई गिफ्ट दिने कोसिस गर्नुहोस्। आमेन। म धेरै वर्ष अगाडि हुँदाखेरि एउटा दिदी फाटेको लुगा लगाएर वचन सुनाएपछि 1 रुपियाँ मेरो हातमा हाल्यो। के अरे? 1 रुपियाँ, 1 रुपियाँको सिक्का मेरो हातमा हाल्यो। मलाई यस्तो म आँसु आयो मलाई। थाहा छ किन? बेसी दियो भनेर होइन, उसले दिलले दियो। आमेन। एटिट्युड उसकोमा त्यति नै थियो 1 रुपियाँ। यीशुले भन्यो नि, एउटा मान्छेले यत्रो पैसा लिएर अर्को विधुले के गर्यो? दुई दमडी पैसा। किन त्यहाँ लेखेको छ? किन थाहा छ? गरिबले दियो भनेर पनि होइन, राम्रो मनले दियो भनेर पनि होइन। त्यहाँ लेखेको छ उसमा भएको सब कुरो उसको थियो। She had everything, त्यति नै थियो उसकोमा, तर उसले त्यति नै हाल्यो नि त। समुद्रबाट एक बकेट पानी निकाल्दा के हुन्छ त? के हुँदैन। तर उसले सब उसको भएको त्यही सब कुरो उसले दियो नि त। त्यो सी गेभ एभ्रिथिङ। त्यसैले प्रभुले हेर्दो रहेछ। प्रभुले के गर्दो रहेछ? जुन प्रभुले भने दाहिने हातले दिँदाखेरि देब्रे हातले चाल्न पर्छ, तर प्रभुले हेर्नु पनि हुँदो रहेछ। देख्यो नि त प्रभुले कसले दुई दमले कसरी दिने? टाढोबाट प्रभुले हेर्दै थियो कसले के हाल्दैछ। आमेन। धेरैपल्ट पास्टर पनि हेर्छ। आमेन, आमेन। विश्वास दिने विश्वासी हुनुपर्छ। आमेन। यो मेडिसिन चाहिँ अलिकति कडवा छ, आयुर्वेदिक टाइपको हो क्या, अलिकति कडवा छ, तर सेवन गऱ्यो भने चरैबाट के हुन्छ? फट्छ। आमेन। त्यहाँबाट पढिदिनुहोस्, त्यो पुरा पऱ्यो। अन्त अब आउँदैछ त सलिड।
इच्छा नभई होइन, न त करकापमा परेर,
इच्छामा होइन, करकापमा होइन।
किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ।
आमेन। खुसी साथ दिनेलाई प्रभुले के गर्नुहुन्छ अरे? करकापमा पनि होइन, करकापमा पनि, not by compulsion. आमेन। दिलले दिनु अरे। Because God loves a cheerful giver. उदार चित्त दिनेलाई प्रभुले के गर्नुहुन्छ अरे? प्रेम गर्नुहुन्छ। उदार चित्तले दिनुहोस्, हाँस्दै दिनुहोस्। धेरैपल्ट बुढाबुढीमा झगडा हुन्छ दसौँ दिनमा। धेरैपल्ट छोराछोरीको जब त्यो ट्युसन र फिस दिने पैसा त्यो दिन दसौँ आउँदैन। जब तपाईँहरू घर जानुहुन्छ फ्लाइटमा, त्यो दिन दसौँ, त्यो महिना दसौँ आउँदैन, किन तपाईँको टिकट हुँदैछ त्यहाँ। सब हेरेर बसेको हुन्छ। त्यसो होइन, 28-30 वर्ष त्यसो मैले सेवका भएको छैन। मैले हेरेको छु, संसारिक ढङ्गले हेरेको छु, आत्मिक ढङ्गले हेरेको छु, थियोलोजिकल ढङ्गले हेरेको छु। मैले सब मैले हेरेर गरेको छु। त्यहाँबाट पढिदिनुहोस् लुका 6:38। छिटो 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 प्लिज। लुक 6:38। देऊ र तिमीलाई के गर्छ अरे? सेकेन्ड मेडिसिन, यो सेकेन्ड क्याप्सुल दिने म। देऊ र तिमीलाई दिनेछ। Give and it shall be given unto. तपाईँले दिनुभयो भने तपाईँलाई प्रभुले दिने। तपाईँले खुला मनले दिनुभयो भने प्रभुले तपाईँलाई खुला मन दिन्छ। आज हामी के दिन्छ? हामी हृदयले हामी दिँदैनौँ, होइन, खुला मनले। खुला मनले दिने व्यक्तिले दस अंश मात्रै भन्न चाहिन्छ अरे, खाँती खाँती। आमेन। त्यति मात्रै होइन, त्यहाँबाट फेरि के भन्छ? हल्लाइ हल्लाइ। कसरी अरे? आशिष कस्तो अरे? हल्लाइ हल्लाइ। त्यहाँबाट त्यति मात्रै होइन, त्यहाँबाट पोखिने। आमेन। त्यति मात्रै होइन, प्रभुले मेजर नापै नाप अनुसार give and it shall be given. तपाईँले दिएको छैन, प्रभुले कति दिन्छ? प्रभु तपाईँ दिन चाहनुहुन्छ कसरी? नापी नापी, त्यहाँबाट खाँदी खाँदी के भएर पोखिने गरिदिनुहुन्छ। आमेन। Our God is that kind. त्यस्तो परमेश्वर हाम्रो हुनुहुन्छ। जोडले ताली बजाएर परमेश्वर धन्यवाद दिनपर्छ। दोस्रो ट्याब्लेट दिने, दोस्रो कोरिन्थी 9:6।
तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कट्नी गर्छ
थोरै छर्नेले के गर्छ? थोरै कट्ने गर्छ।
र प्रशस्त छर्नेले।
प्रशस्त छर्नेले के गर्छ अरे? प्रशस्तले काट्छ। तपाईँले थोरै छर्नुभयो भने tit for tat, tit for जस्तालाई त्यस्तै, ढेँडोलाई त्यस्तै। तपाईँले अलिकति रोप्नुभयो, प्रभुले नै के गर्छ तपाईँलाई? धेरैको परिवारमा आशिष छैन। आशिष त कहाँ जान्छ जान्छ। हर महिना बिमारी, हर महिना समस्या। नयाँ नयाँ म विश्वासी हुँदा नि एक दिन मैले ट्राई गरेको, दिनु पाइनँ। एक महिना मैले दसौँ दिनु पाएको। मेरोमा त्यति बेला साइकल थियो, साइकल। अनि त्यसलाई त झन् दसौँभन्दा बेसी फुट्यो मेरो। थाहा छ के भयो? साइकलको टायरमा त होइन, त्यो ट्युब पनि फुटेर बङ्गी। त्यो मात्रै होइन, बाटो बिचमा त्यहाँ छँदै छैन कसरी त्यहाँबाट टेढो, त्यो उयो पनि टेढो भएछ बिचरा, यस्तो भएको कि मैले खान्टाङ खान्टाङ तान्दै ल्याउनु पऱ्यो। त्यहाँ पुग्नु 1.5 घन्टा लाग्यो। कति मिहिनेत लाग्यो मलाई, पसिनै पसिना, रिस पनि उठ्दैछ। पछि थाहा भयो मैले दसवाङ चोरेँ। तपाईँलाई भनेको होइन, क्यामेरामा भिडियो हुँदैछ, तिनीहरूको लागि भनेको। दसवाङ चोर, भेटी चोर, तिनीहरूलाई भनेको। जसले कम्ती छर्छ, यहाँ जति पनि गर्नुहुन्छ तपाईँले, यहाँ जति छर्नुहोस् न, यहीँ जान्छ। सुबह खायो, रातको खायो, सुबह निकाल्ने। के खाने? बिरयानी खाने, मटन पुलाउ खाने, के के 65 खाने, के के खाने, नाम के के हो अब तपाईँ सब सेफ र होटल लाइन गर्नु सब थाहा छ। शामको खायो, सुबह निकाल्यो, खतम। तर त माथि सर्नु भएको छ भने वाह, हालेलुया। यीशुले भन्नुभयो नि, पृथ्वीमा धन मात्र कमाए, स्वर्गमा तिम्रो धन पुरा, जहाँ चाहिँ के गर्न सक्दैन, न त काई लाग्छ, न त किया पर्छ, न चोरले चोरेर लान सक्छ। आमेन। Praise the Lord. यति नै हो। पुरा पढ्यो? ओके। त number 5 good habit. Okay, यो बिमारीहरू 5वटा बिमारी हो। कसरी तपाईँले अब बुझ्ने? अनि हरेक बिमारीको लागि कतिवटा डोज? 3-3वटा ट्याब्लेट। ओके, किनभने म थियोलोजिकल डक्टर हुँ। ओके, मत्ती 28 अध्याय 19-20, छिटो छिटो प्लिज प्लिज। त्यो चाहिँ मेन्टरिङ के अरे? तपाईँ जब परिपक्व हुँदै जानुहुन्छ तपाईँले के गर्नु पर्यो अरूलाई? मेन्टरिङ। हजुर हजुर, एकछिन एकछिन एकछिन, पास्टर बाबुले त मलाई मौकै दिँदैन हौ। हजुर कतिको गुनासो के अरे? पास्टर बाबुले मलाई के दिँदैन? मौकै दिँदैन। हरेकको गुनासो त्यही छ। पास्टर बाबुले मलाई के दिँदैन? मौका दिँदैन। पहिला you have to prove. पहिला तिमोथी 3:10 त्यही भन्छ, first you have to prove. अनि त्यसमा पास भयो भने मात्रै तपाईँलाई सेवकाईको काम दिन्छ। आमेन। पहिला प्रुभ गर्नुपर्छ। कसलाई? पास्टर बाबुलाई। पास्टर बाबु म गर्न सक्छु। आफू चाहिँ भागी हुन्छ, अनि खालि उसको वर्सिपमा मात्रै एकदम टप। मैले धेरै देखेको छु, धेरै वर्सिपहरूलाई, धेरै गाउनेहरूलाई मैले देखेको छु। पहिला प्रुभ गर्नुहोस्। आमेन। के गर्नुहोस् अरे? पहिला प्रुभ गर्नुहोस्। प्रुभ गरेपछि when you found faithful, त्यहाँबाट तपाईँलाई काम दिन्छ पास्टर बाबुले। आमेन। त्यहाँबाट तपाईँलाई पास्टर बाबुले कहाँ कहाँ पठाउँछ हेर्नुहोस्। आमेन। हालेलुया। मत्ती 28:19-20 छिटो ल। मेन्टरिङ, कसरी तपाईँले अरूलाई अगुवाई गर्ने, कसरी उनीहरूलाई सिकाउने, कसरी उनीहरूलाई ट्रेनिङ तालिम दिने, कसरी उनीहरूलाई सिकाउने, सब कुरा हामी हेर्दैछौँ। छिटो ल, 3वटा क्याप्सुल।
यसकारण जाऊ र सबै पृथ्वीका जातिलाई चेला बनाऊ।
के गर? कसरी? सुसमाचार पहिला, फर्स्ट कम्स गस्पल। त्यो चाहिँ पास्टर बाबुले दिन्छ। आमेन। लिएर आउनु, अन्त यहाँ सिकाउँछ पास्टर बाबुले। आमेन। कतिजना दिन्छ, कति अधिकार पनि दिएको छ। सुन अन्त डुबाइराख भने त्यो गलत। तँलाई अधिकार कसले दियो? सुसमाचार सुनाउने अधिकार छ। यो कसलाई? यीशुलाई डुबाउनु त को आएको? 6 महिना पठाउनु पर्यो यीशुलाई डुबाउनुको लागि पानीमा। 6 महिना अगाडि परमेश्वरले पठाउनु पर्यो यूहन्नालाई। यीशुले त बप्तिस्मा दिएन भन्छ धेरैलाई। पावलले भन्छ मैले सबैलाई बप्तिस्मा दिएँ। यत्रो महान प्रेरितले मलाई थाहा छैन कतिलाई मैले थोरै दुई चारजना, किनभने म बप्तिस्मा दिनुको निम्ति बोलाइएको होइन, बप्तिस्मा बोलाएको चाहिँ पास्टर हो। आमेन। एकजनाले मलाई भन्दै थियो, मैले त बप्तिस्मा दिने अधिकार दिएको छु, प्रचार सुरु गर्नु त्यहाँ के अरे के गर्छ, डुबाइराख भने अरे। त्यो होइन, कहिले कहिले मर्दैछ भने त डुबाउ न, कोही छैन त्यहाँ, कोही छैन त्यहाँ, त्यो ठाउँमा कोही पास्टर पनि छैन, अब टाढो छ, कोही छैन भने त अब के गर्ने त, अब मर्दैछ के गर्ने? त्यो केस भिन्दै हो, it's understandable. Philip डिकनले पनि बप्तिस्मा दिएको छ, कसलाई? इथोपियाको उयोलाई, खजान्ची खोजालाई, नपुंसकलाई दिएको छ, किनभने सिचुएसन त्यस्तो छ, त्यो भिन्दै हो। ओके, तर बप्तिस्मा दिने काम त्यो भयो, छोडिदिनुहोस्। अब सेकेन्ड क्याप्सुल तित होइन, भयो भयो, त्यति बेसी हुन्छ फेरि।
मैले
तीतस 2:3, टाइटस 2:3, तीतस।
यसरी नै वृद्ध स्त्रीहरू अर्थात् आचार व्यवहारमा श्रद्धालु हुनुपर्छ, बथुवाई नगर्ने, धेरै माता नगर्ने हुनुपर्छ भन्ने आदेश दे।
वृद्ध स्त्रीहरूले के गर्नुपर्छ अरे? यहाँ हेर्नुहोस् त, वृद्ध स्त्री अथवा म्याच्योर भएकोहरू, तपाईँले म्याच्योर वृद्ध भन्ने जरुरत छैन, वृद्ध भने स्पिरिचुअली म्याच्योर, तपाईँ वचनमा पोख्त हुनुहुन्छ, सिकाएपछि तपाईँ एउटा लेभलमा आउनुभएको छ अहिले। उनीहरूले के गर्नु अरे? के गर्नु अरे? के गर्नु? व्यवहारमा श्रद्धालु हुनु। आमेन। In your habit, in your behavior, तपाईँ श्रद्धालु हुनु। त्यहाँबाट के भन्छ?
बथुवाई नगर्ने,
बतुवाई भने के भन्छ? बेसी गफ हान्ने, हजुर बात गर्ने, चर्चमा आएर हुन्छ नि, औ क्या जिन्स लगाएछौ तिमीले, कहाँबाट किन्यौ? पास्टरले प्रचार गर्दैछ, हजुर पास्टरले के गर्दैछ? प्रचार गर्दैछ। औ कानको दामी पो रहेछ त हौ, कानबाट दामी पो रहेछ त हौ, कहाँबाट किन्यो, कतिमा किन्यौ? होइन, बेसी मुख बजाउने होइन, वचन बजाउने हुनुपर्छ। हालेलुया। त्यो छोडिदिनु, त्यो पनि second capsule, third capsule, final capsule. Hebrew 13:7, Hebrew 13:7।
आफ्नो अगुवाहरूको सम्झना राख,
आफ्नो अगुवाहरूको सम्झना राख, जसबाट तपाईँले सिक्नुभयो, जसले तपाईँलाई गाइड गर्यो, जसले तपाईँलाई सिकायो। पास्टर अगुवाहरूको के गर?
जसले परमेश्वरको वचन तिमीहरूलाई सिकाए,
जसले तिमीलाई सिकायो, पास्टर हो। आमेन। त्यहाँबाट
उनीहरूका जीवनको परिणामलाई ध्यान दे।
उनीहरूको जीवनको परिणाम, उनीहरूको जीवनलाई तपाईँ हेर्नुहोस्, कसरी उनीहरूले जीवन, डेडिकेटेड जीवन, बलिदानको जीवन। धेरैपल्ट परिवार भन्न पाउँदैन, आफ्नो परिवारलाई, आफ्नो बिमारीलाई आफ्नो भन्न पाउँदैन। धेरैपल्ट पास्टर बाबुको परिवारमा बिमारी हुँदाखेरि खर्च गर्ने पैसा हुँदैन। अनि तपाईँले हेरिरहनु भएको छ, they have been model. Pastor बाबु पास्टर यहाँमा मोडल भएर तपाईँलाई देखाइरहेको छ, उनीहरूको जीवनलाई तपाईँले निहालिरहनु भएको छ। They are the best model, they are the best testimonies. तपाईँले हेरिरहनु भएको छ उनीहरू कसरी जीवन निर्वाह गरिरहेको छ, कसरी आत्मिक जीवन बिताइरहेको छ। तपाईँले हेरेर त्यसलाई के गर्नु अरे? के गर्नु? अनुकरण। Follow them, follow them. पाउलले भन्छ, follow me as I follow Christ. एउटा असल अगुवाले चाहिँ ख्रिस्टलाई अनुसरण गर्छ, विश्वासीले पास्टरलाई अनुसरण गर्नुपर्छ। आमेन, आमेन। यीशुलाई कसरी अनुसरण गर्ने? बाइबलद्वारा, ठिकै छ, तर यीशु जस्तै जिउन चाहिँ पास्टर बाबुले सिकाउँछ नि त, अनि उहाँलाई अनुसरण गर्नुपर्छ। अनि यो चाहिँ, यो तपाईँले के गर्नुपर्छ यहाँ मेन्टली त्यो सिकेको हुनाले तपाईँलाई अरूलाई पनि के गर्नुपर्छ? सिकाउनुपर्छ। यो 5वटा रोगको मैले तपाईँलाई के बताएँ? मेडिसिन। एभ्री रोगको लागि, कति रोगको लागि करे? 3-3वटा ट्याब्लेट्स। आमेन। यसलाई लिनुभयो भने you will be a भनौँ न भिक्टोरियस क्रिस्चियन। आमेन। एउटा विजय इसाई बनिनुहुनेछ। प्रभुले समय छैन मेरो अहिले, मेरो बिल्कुल समय छैन, किनभने 9 बजिसकेको छ, समय काटिसकेको छ। पास्टर बाबुले मलाई फेरि अर्को पालि बोलाउँदैन। ओके, मिलाएको छु। प्रभुले तपाईँलाई धेरै धेरै आशिष। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई यीशुले भन्यो, जिसके कान हो वो सुनले। आमेन। तपाईँले मेरो वचनलाई यहीँबाट छोडेर जानुहुन्छ कि मलाई थाहा छैन। यो जीवनभरि तपाईँ लेख्नुभएको छ भने याद आउँछ। अनि यो कुरोलाई प्र्याक्टिस गर्नु। आमेन। अनि एउटा विजयी